आज म हजुरहरूको लागि एकदमै स्पेसल क्रिस्पी पट्याटो बाइट्सको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। यसलाई बनाउन एकदमै सजिलो र एकदमै कम सामान र एकदमै कम समयमा बन्छ। अब भने म सुरु गर्दैछु। त्यसको लागि मैले 4वटा उसिनेको आलुलाई लिएकी छु। यसलाई मैले राम्रोसँग बोक्रा फ्याँकिसकेकी छु र अब म यसलाई कोर्छु। यसरी म मसिनो साइडतिरबाट कोर्छु, यसको लम्सहरू रहनु हुँदैन। त्यही भएर यसरी मैले बिस्तारै सबै आलुलाई कोरी पनि सकेँ। अब भने मैले यसमा केही मसलाहरू राख्छु। स्वाद अनुसार नुन, बेसार, चिल्ली फ्लेक्स, कसुरी मेथी र गरम मसला र मैले मरिचको धुलोलाई पनि लिएकी छु र काश्मीरी रेड चिल्ली पाउडरलाई। हजुरहरूले आफ्नो इच्छा अनुसारको मसलाहरू पनि राख्न सक्नुहुन्छ, हजुरहरूलाई जे मनपर्छ। अब भने मैले यो चनाको बेसन लिएकी छु, यसलाई मैले 4 चम्चा मात्रै राख्छु। अब भने क्रिस्पी, एकदमै क्रिस्पी हाम्रो पट्याटो बाइट्स बनाउनको लागि 2 चम्चा मैले चामलको पिठोलाई पनि राख्छु। अब भने यसलाई मैले राम्रोसँग मिक्स गर्छु। यसमा हामीले पानीको प्रयोग भने गर्दैनौँ, हामीले यत्तिकै नै मिक्स गर्नुपर्छ। यसरी हामीले बिस्तारै मिक्स गर्छौँ। अब भने हाम्रो यो मिक्स पनि भइसकेको छ। यो हाम्रो पट्याटो, बेसन र चामलको पिठोको डो पनि रेडी भइसकेको छ। अब भने रेडी भइसकेको छ। यसलाई हामीले बनाउन एकदमै कम समयमा एकदमै छिटो बनाउँछौँ। अब यत्तिको भइसकेपछि यसलाई हामीले सानो सानो थोरै थोरै नै लिएर यसरी सानो सानो गोलो बनाउँछौँ। हजुरहरूले इच्छा अनुसारको डिजाइन र साइज बनाउन सक्नुहुन्छ र यसरी हामीले चम्चाले यसको प्रिन्ट पनि निकाल्छौँ। यसरी बनाउँदा चाहिँ एकदम राम्रो पनि देखिन्छ। हजुरहरूले पनि आफ्नो इच्छा अनुसारको साइज र डिजाइनहरू बनाउन सक्नुहुन्छ। योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ। म पनि अब योभन्दा ठुलो र सानो दुईटै मिक्स साइजको बनाएकी छु। यसरी सबै बनाइसकेपछि अब भने मैले यो काँटा चम्चाको सहायताले सबैमा यसरी प्रिन्ट बनाउँछु। यसरी बनाउँदा चाहिँ राम्रो देखिन्छ। यस्तै गरेर बिस्तारै नै बिस्तारै बिस्तारै बनाउनु पर्छ र सबै भइ पनि सकेको छ। अब भने यो रेडी भइसकेको छ। मैले एउटा भाँडामा तेललाई तात्नको लागि राखिसकेकी छु। अब भने मैले सबै यो क्रिस्पी बाइटहरूलाई चाहिँ मैले त्यहीँ राखेर फ्राई गर्छु। यसरी हामीले मिडियम हिटमा नै बनाउनु पर्छ, एकदमै हिट बनाउनु हुँदैन। यसो गर्नाले चाहिँ छिटो डढ्छ। हामीले 3-4 मिनट जति वान साइड पाकिसकेपछि यसलाई हामीले फर्काउँछौँ। हाम्रो रेडी पनि भइसकेको छ पट्याटो क्रिस्पी बाइट। अब भने मैले सबै पट्याटो बाइट्सहरूलाई चाहिँ एउटा भाँडोमा निकाल्छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ अथवा टमेटो केचप अथवा चटनीहरूसँग पनि खान सक्नुहुन्छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, बाई, सी you next भिडियोमा।